हिजोको असिना पानी बर्सातपछि आज चाहिँ अलिक मौसम खुल्ला भएको अवस्था छ। यो पहिलेको पैदल हिँडेर भोजपुर जाने बाटो, म्याङखोला चौतारा, यता जङ्गल, यहाँ माथि गाउँहरू काङकाङको, माथि यो गुरुङ गाउँ। ठ्याक्क पहिले मेरो ससुराली घर चाहिँ यहाँनिर थियो, यहाँ ठ्याक्कै यहाँनिर। यो यता हाम्रो भान्जा कपुरजङ चाहिँ घाँस काट्दै हुनुहुन्छ, दुधिलोको घाँस यस्तै छ।
कस्तो बलियो हो नि।
आजको फेरि यात्रा सुरु।
पाखा हेर्नु न।
बोयरको पाठाहरू हाम्रो मणिराज मामा
नन्दराज।
को, ए मणिराज नन्दराज, नन्दराज मामाको मणिराज पो भनिरहेको रहेछ, नन्दराज।
नन्दराज।
पहिलेको गाउँघर कस्तो भएछ भनेर टोलाएर हेर्दैछ, अब
अनुसन्धान भइरहेछ।
अनुसन्धान गर्दैछ। बाटो यहाँबाट आएछ, रोड
यो पाखा सबै खनेर अनि यहाँ खरबारी थियो बडाबाबुको। कताबाट हो, यताबाट कताबाट जाने बाटो उँभो।
यहीँबाट उँभो, यहाँबाट छेउछेउै छेउछेउै उयो रुख रुखै रुख रुखै रुख रुखै उँभो माथि ट्याक्क। ए दाइले घाँस लिएर आइसक्नुभयो। काले आइज, कसो कुकुर हो नि?
खोइ
ए दाइले घाँस ल्याइसक्नु भएको छ। ड्युटी हो, गर्नुपर्छ नि।
आज आउनुहुन्छ अरे बडीहरू?
हो ठुलो अर्को नै आँखा अपरेसन दुइटै गर्नुपर्ने भयो भने चाहिँ अब अलिअलि हिँड्दैछ, अब साह्रो पर्छ कि के अब।
ए होइन, आँखा त ठिक भइहाल्छ।
हिजो एउटा गरेको अरे, फेरि आज नै अर्को नै गर्नुपर्ने भन्छ, अन्त के आउँदैन होला हौ फेरि आज।
ए ए
क्या गर्दैन नि, छाला झन् राम्रो हुन्छ नि।
राम्रो हुन्छ नि।
एक दुई दिन चाहिँ धुवा धुलो चाहिँ यसरी जोगाउनु पर्यो।
चाहिँ चौतारा बनाइएको रहेछ। कसको नाममा पो बनाएको? भोजपुर जिल्ला छिनामुख 8 काङकाङ बस्ने लोकबहादुर तमुको 2006मा जन्म भई 2072 फागुन 26मा निधन भएकोले मृतात्माको चिरशान्तिको लागि सपरिवारले बनाइदिएको चौतारा 2073 फागुनमा बनाएछ। कसको? यो चाहिँ हाम्रो दिल्लीजङ भान्जाको घर आइपुग्यो फाइनल्ली।
तपाईँको काकाको होला।
हाम्रो काकाको घर हो यो पहिले बिजुवा काका, सानो बिजुवा काका के पो भन्थ्यो नाम?
फाइनली त्यो बिजा भन्दा पनि चिन्थ्यो सबैले।
फेस्टे बिजुवा भनेर चिन्थ्यो।
हामी त हेरेर आयो, आएर भर्खर निस्केको।
हेरी हेरी आउनुभयो?
हेर
ए
त्यो झोला यताले तिमीहरू जाने हो नि, चिन्छ सबै।
हामी ढिलो भएछ।
होइन माथि ऊ त्यो बर्खे घुरान चाहिँ बाँझो चाहिँ हेरेर आएको पिङ डाँडा चाहिँ।
ए ल रेडी भएर के भन्ने जाने रे हो?
ब्रस पनि पैँसडा घुम्न जाउँ न।
पैँसडा, नाम पनि खतरै रहेछ त, पैँसडा।
ए हो बिहान चाहिँ
ल यहाँ रेडी हुँदै रहेछ,
आमाको त खुट्टामा नि पुछिदिए।
नातिनीहरूले कुकिङ रेडी गर्दै रहेछ। ठुली नातिनी, माइली नातिनी,
नातिनीहरूले हिजो लगाइदिएको बरफ
बिहान लाग्यो भनेर।
त्यसरी सबै चाहिन्छ नि त। आयो चन्द्रले दबाई चाहिँ भेट्यो?
देब्रे बाजे घर डिजाइनले बनाउनु भएको अरे पहिले, यस्तो छ डिजाइन चाहिँ अझै रहेछ है। फुलकोपीको खेती, काउली। को आउनुभयो यताबाट फेरि घाँस बोकेर?
खै हो।
अनुहारै देख्यो। यो चाहिँ हाम्रो दिल्ली भान्जाको घर, बाख्रा फार्म थुप्रै छ बाख्राको।
लगभग धेरै नै देखियो। यहाँदेखि परसम्म 30 40 50 50 60वटा छ जस्तो छ। यहाँ खसीहरू अझै उता पनि छ। यहाँदेखि यता चाहिँ पाठाहरू रहेछ। ए मावै रहेछ।
त्यहाँ नि मावै नि यिनीहरू चाहिँ बोरेर ऊ पर छ, ऊ पल्लो छेउमा चाहिँ खसी भएको ठाउँमा छ बोका एउटा बोका 40,000मा किनेर ल्याएको अरे।
कुन चाहिँ भयो ल बाहिर
आजको यात्रा सुरु भयो फेरि बिहानै। यात्राको क्रममा ऐसेलु खाँदै बाटो बाटो यसरी। यो चाहिँ काङकाङबाट रुमला जाने बाटो।
यता उँभो गयो भने त्यहाँ डाँडा
कता गयो भने त्यहाँ डाँडा
उँभो गयो भने च्यान डाँडा अनि
पैसा चाहिँ त्यही रहेछ।
पैसडा भन्ने चाहिँ, पैसडा भन्ने यता। ए यहाँ चाहिँ फुटबल ग्राउन्ड। ए फुटबल खेल्ने भनेपछि त अब सम्म परेको निकै ठुलो ठाउँ रहेछ।
रङ्गशाला बनाएको छ नि त,
ए
त्यसरी बनाएको केटाहरूले।
ठिक गरेछ यो त। यो चाहिँ के सरकारी जग्गा हो कि व्यक्तिगत हो?
सरकारी होला।
सरकारी नै होला यसो गरेर अब
हिजो कहाँ नि ठुल्ठुलो त्यो
राम्रो बनाएछ।
त्यही
हिजो चाहिँ हामी यहाँ तल यो घर देखेको ठाउँबाट उता गएको थियौँ, रुम्ला जाने बाटै। यो चाहिँ माथि माथिको मोटर कुद्ने बाटो।
यो त कुन निगुरो सर?
यो चाहिँ कुन निगुरो हो यो? यो हिजोको चाहिँ अर्कै निगुरो हो। यो रातै निगुरो,
ए रातो निगुरो है।
रातै निगुरो आयो है,
ए साला भेनालाई निगुरो भेटाएछ, कुन निगुरो र राति निगुरो अरे यो।
रातै निगुरो। यो चाहिँ ऐसेलु नै हो, झ्याम्टे ऐसेलु भन्छ हाम्रोतिर चाहिँ, यता चाहिँ के भन्छ थाहा छैन। झ्याम्टे ऐसेलु। उत्तिस घारी, उत्तिसको रुखहरू।
ल हेर्नु त यहाँ देखाउनु त।
ओहो मुन्द्रा पो भएछ त।
यो चाहिँ कुन सुन अरे साथी?
यो चाहिँ काँडे सुन हो। हिजो पानी परेकोले ठाउँ ठाउँ जमेको छ अलिअलि।
काँडे सुन लगाएको है यो चाहिँ अर्ग्यानिक काँडे सुन त।
काँडे सुन
पैसादेखिको उता रुम्ला जाँदाखेरि काँडे सुन पायो र लगायो।
सुन्दर लाएर निग्रोको बुलतु लाएर फोटो खिच्ने
लाएर फोटो खिच्ने, भिडियो बनाएर यसलाई अब भ्लग बनाउनुपर्छ, युट्युबमा हाल्नुपर्छ, अनि हेर्न हुन्छ नि पछि।
पैसा त हाम्रो त कति आउने आउने फेरि
पैसा भन्ने जस्तै हो, आओस् नआओस्, तर अब मेमोरेबल हुन्छ नि त, युट्युबमा हालिराखेपछि त सुरक्षित भयो, जसले हेर्दा पनि भयो।
घरिघरि हेर्दाखेरि पनि
मैले चाहिँ अब अस्ति अस्ति पनि त्यसरी नै हालेको छु।
है भेना
युट्युब छ, त्यसमा हेर्नु होला, युट्युब च्यानलमा
साथीले पाताल घरे
डाकबहादुर गुरुङ युट्युब च्यानल हेरेर चाहिँ मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
हुन्छ ल फोटो खिच्नुपर्छ भन्छ नि। ए चैत वैशाखमा त ऐसी
म त लाली गुराँस भएछु भन्ने फुल चाहिँ लाली गुराँस फुलेको छ, तर यो अलिक सिजन गइसकेको छ लाली गुराँसको, अलिअलि मात्रै देख्न सकिन्छ, सबै झरिसकेको छ। मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। हिजो चाहिँ अलिक बढी तुवालो लागेको थियो, आज कम छ तुवालो, हल्का कुहिरोहरू छ माथि।
पानी परेर त धेरै तँ हट्यो होइन।
हिजो पानी परेर चाहिँ तुवालो हट्यो। रुम्ला गाउँ, पन्छी गाउँ, खैला गाउँ। अब यहाँबाट हामी फेरि अगाडि नबढ्ने योजना बनाइयो। अलिकति टाइम पनि भइसक्यो। अब खाना खानलाई, खाजा खाएर अब हिँडेको बिहान, अब खाना खानलाई फर्किनु छ यहाँबाट। रिटर्न ब्याक हुँदैछौँ हामी उतै काङकाङतिरै। यो चाहिँ दलसिङ ढुङ्गा हो, दलसिङ ढुङ्गा भनेको चाहिँ सेतो खालको ढुङ्गा।
यहाँ चाहिँ अब पुर्खाहरूले यही ढुङ्गामा चकमक र झुलो अनि यो ढुङ्गाको सहाराले ट्याक ट्याक बनाएर आगो पार्ने भनेपछि आगो कहाँबाट चाहिँ पत्ता लगाइयो भन्दाखेरि चाहिँ अब यो झुलो र चकमक ढुङ्गाबाट नै आगोको आविष्कार भएको हो भन्ने कुरो पनि छ। हुन पनि हो। त्यसरी नै अब न सलाई न लाइटर, झुलो चकमक र यही दलसिङ ढुङ्गाले नै हामी गोठमा, हामी नभए हाम्रो पुर्खाहरूले गोठमा आगो बालेको देखेको हो हामीले। सुर्ती खान पनि त्यही झुलो चकमक दलसिङ ढुङ्गा प्रयोग गरिन्थ्यो।
ए झुलो।
अनि त्यही हो त, यो गाई तिहारे कि के भन्छ
गाई तिहारे भन्ने यो।
यसको अन्त नि उखल त यस्तो हुन्छ नि त, यसको धुलो हुन्छ,
गाई तिहार होइन, चौको
के भन्छ त्यसलाई?
ए यो चाहिँ झुलो बनाउने पनि काम हुन्छ यो।
ए आमा उता
ए
छिप्पिएको हो हुँदैन, अलिक कलिलो मात्रै।
यहाँ धुलो, यो भिजिगएको
होइन
यो भिजेछ,
यहाँ हुन्छ कि?
भिजेको हो कि, तर यस्तो
यहाँबाट हुन्छ यो।
यहाँ हुन्छ हुन्छ। यो भिज्यो क्या आज पानी आएर।
अरू झुलो के को पो बनाउँथ्यो? अरू झुलो
अनि यसको पनि हुन्छ झुलो।
के को पो बनाउँथ्यो झुलो त?
हौ त्यसको
बोके फुलको
ए बोकी फुलको, बोकी फुलको पनि दामी हुन्छ झुलो।
मारे मार्यो।
माडेर अनि झुलो ट्याक्क बनाएपछि त
अनि दलसिँगे ढुङ्गामा
बोके फुल त कस्तो मिठो पो गनाउँछ त।
दल्चिने ढुङ्गामा चलाइन
आगो चलाइन लाइटर।
झुक्रो झुक्रो रहेछ त, लोट्छ होला यहाँ त, लुप भएन त।
यही हो बोकी फुल भन्ने। यो पनि एउटा आगोको पुर्खा हो।
म त यो बोके फुल बनाउँदा त लेखै लाग्छ माथि जस्तो।
बोकी फुल फुलिरहेको छ। ए बोकी फुल पनि सेतो फुल्ने र पहेँलो फुल्ने हुन्छ।
यो अर्कै हो।
यो अर्कै खालको बोकी फुल हो।
यो अर्कै हो नानी, यो बारी
यो अलिक बाहिरतिर भने बोकी फुल हो।
लेखमा चाहिँ
त्यो लेखमा भने अघि देखाइएको चाहिँ झोलो हुने लेखको बोकी फुल हो, सेतो फुल्ने फुल।
त्यो धुलो हुने टार राङ भाङे भन्छ त्यसलाई।
यो चाहिँ उतिस हो, उतिसको बिरुवा।
30
अहिले चाहिँ तारको पैसाको बिरुवा फल्दैछ।
पैसाको बिरुवाहरू बढ्दैछ, हाम्रो पनि बढ्दैछ यतातिर, अलि तल पर्छ।
ए पहिला पहिला त त्यो चैत वैशाखमा त यतातिर त रिउ रिउ हुन्थ्यो, अहिले त के को जताततै घारी रे घारी भइरहेको रहेछ।
घारी घारी
आफ्नो गाउँ र आफ्नै घरमै बारी पनि नचिन्ने।
आफ्नो गाउँ आफ्नो बारी नचिन्ने अवस्था भएको छ।
अँ त
हाम्रै हो कि होइन भन्ने कन्फ्युज हुने।
होइन।
आफूले रात दिन गरेको
अनि अघि राम क्या होला, रामलाई, रामको छोरालाई, ए कसको छोरा अरे, नन्दराको छोरा होइन, रामको हो त्यो, हामीले सोधेको
यहाँबाट उता जाने बाटो छ,
यता फुटबल ग्राउन्ड होइन,
यो त फुटबल ग्राउन्ड हो
फुटबल ग्राउन्डदेखि उता उँभो च्यान डाँडा हुँदै निस्किन्छ।
होइन? पिङ डाँडा चाहिँ जाने बाटो कताबाट छ त?
यताबाट निस्कनु पर छ होला नि बाटो।
निस्किन्छ
ल जाऊँ न त यताबाट पिङ डाँडा।
नि, हामी अघि गएको थियो।
ए
तिनजना नजाउँ न, अहिले भरे जाउँ।
अहिले नजानु,
अँ आमालाई अब ओह्रालो लैजाउँ।
पानी परेकोले गर्दा जुका लाग्न पनि सुरु गरिसकेछ। अघि एउटा चाहिँ लाग्यो मलाई, अहिले
यहाँ लाग्यो तपाईँलाई नि अहिले?
अघि नै, अघि अलि तल यता चाहिँ लागेको छैन।
ए
यो बाटो खनेकोले जुगा सबै पुरेछ,
अँ
लागेन अघि चाहिँ, अहिले चाहिँ लागेन। चाहिँ आइपुग्यो यो माथिको घरको,
मान्छे नै मान्छे बिरालो त्यही गाउँ गाउँमा पर्छ जस्तै रहेछ।
माथि घरको त्यो गाउँको भुजेल दाइ दिदीहरू, नाति नातिनीहरू गयो उता स्कुल,
जा नानी लैजा, दादालाई, दादा लैजा फकाएर।
यता अरू नातिनीहरू आउँदैछ।
ल हामी जाउँ।
दुईवटा नातिनीहरू यता स्कुल जाने जान्छ होला,
नजानु नै भयो।
तलबाट नानी किन आएन नि? त्यो सिंह ल्याउँदै
स्कुल जानु रेडी। देवीथान
तर ल्याइदिन्छ अब।
आउँदैन होला, अपरेसन गरेको छ
ओ दिदी बहिनी स्कुल।
चाहन्थे नानी अझ यहीहरूसँग।